केशरीले बहिनीलाई फोन ट्राई गरेको भरे गरेकी थिइन्, स्विच अफ आएर उनी आत्तिँदै गर्दा विवेकले नआत्तिने कि दिदी, त्यसको बानी मलाई राम्ररी थाहा छ, भरेसम्म त्यसले फोन गर्छे भन्दै थिए। यतिकैमा सन्तोष आएर हजुरबाले तपाईँलाई पैसा दिनुभयो कि दिनु भएन, बसन्त दाईले बुझ्न पठाउनु भएको भनेपछि त केशरी रिसाएर मान्छे मरिसकेपछि औषधि दिएर केही पनि काम छैन, हामीलाई चाहिएको छैन कसैको पैसा भन्न थाल्छिन्। अनि अझ धन्न हामीलाई सम्झिने फुर्सद भएछ, धन्यवाद छ भन्दै भनेर उनले सन्तोषसँग रिस पोखेकी थिइन्। सन्तोषले मैले तपाईँहरूको कुरा केही पनि बुझ्दिनँ, तर दाइले अघि फोन गर्दाखेरि तपाईँले फोन काटिदिनु भएछ, अनि तपाईँले फोन गर्दाखेरि दाइ मोबाइल घरमै छोडेर कतै जानुभएको थियो अरे, त्यही भन्दै भन्नुभयो, अनि त्यही भएर आएको म भनेर उनी त्यति भनेर जान्छन्। अनि त्यसपछि केशरी चाहिँ त्यहीँ बसेकी थिइन्। अनि त्यसपछि त अघि बसन्तले मलाई फोन गरेको थियो, मैले रिस उठेको बेलामा फोन काटिदिएँ भन्दै गर्दा विवेकले चाहिँ सन्तोषले भनेको ठिकै रहेछ, बसन्त दाई नभ्याएर नै तपाईँसँग फोनमा कुरा नगरेका होलान्, आफ्नै टेन्सनमा व्यस्त थिए होलान् दाई भनेर उनले भन्दै गर्दाखेरि केशरीले त्यही त म भन्दैछु नि, पहिला जस्तो सुकै दुःख सुख टेन्सन होस् पहिला त्यसले मलाई सम्झिन्थ्यो, तर अब म त्यो प्राथमिकतामा पनि पर्दिनँ, अब उसले सम्झिन त सम्झ्यो तर फुर्सद भएपछि मात्रै भन्न थाल्छिन्। अनि त्यसपछि के गर्नु त यस्तै रहेछ भनेर उनी चाहिँ अलि बसन्त आफूबाट अब टाढा भएको हो भन्ने खाले कुरा गरेकी थिइन्। अनि त्यसपछि विवेकले यसमा चाहिँ गल्ती तपाईँकै छ है दिदी, बसन्त दाई तपाईँसँग घरि न घरि नजिक हुन आएकै थिए, तपाईँ आफैले नै बसन्त दाईलाई आफूबाट टाढा गर्नुभएको, अहिले पनि त सिर्जना भाउजूसँग डिभोर्स भइसकेपछि तपाईँसँग बिहे गर्न तयार हुनुहुन्थ्यो अरे त बसन्त दाई त तपाईँले नै जातौँ ससुरालीमा गएर बस भनेको भएर मात्रै गएर बस्नु भएको थियो अरे त भन्दै गर्दाखेरि उनीहरू बिच प्रेम थियो भन्छन्। प्रेम भएको भए डिभोर्स हुन्छ? अनि फेरि के अरे त्यसरी प्रेम भएको मान्छे अरूसँग बिहे गर्न राजी हुन्छन्? मैले अब हुन त धेरै पढेको छैन, म धेरै उमेरको पनि छैन, तर आफ्नो घर परिवारबाट एउटा कुरा चाहिँ राम्ररी सिकेको छु, जुन श्रीमान श्रीमतीमा माया हुँदैन नि त्योसँग झुन्डिएर बस्न बेकारै हुन्छ, बरु छुटेर आफ्नो आफ्नो गरेर अगाडि बढेको राम्रो हुन्छ दिदी भन्न थाल्छन्। अनि त्यसपछि अब केशरीले चाहिँ के गर्नु त, ऊ पनि कसैकी छोरी हो, जाना जानी म त्यसरी अरूमाथि सौता लाग्न जान मिल्छ यता त्यता भनेर विवेकलाई सम्झाउन थाल्छिन्। तर विवेकले चाहिँ तपाईँ नै आफै महान बनेर अरूको नजरमा महान बन्ने चक्करमा तपाईँले आफूले आफूलाई बसन्त दाईबाट टाढा गर्नुभएको हो भनिदिन्छन्। भाइसँग त्यति कुरा भइसकेपछि केशरी त निराश हुँदै भित्र गएर बसन्तको फोटोसँग कुरा गर्न थाल्छिन्। त मलाई मात्रै किन यति धेरै याद आउँछस्, तैँले त मलाई बिर्सिछस्, आज तँबाट म कति टाढा भएछु भन्ने कुरा महसुस भयो, आज मलाई तेरो एकदमै जरुरत परेको थियो, तर आफूलाई जरुरत पर्दाखेरि आफ्नो मनमा भएको मान्छे नजिक नहुँदाखेरि साह्रै गाह्रो हुँदो रहेछ। हुन त मैले साथमा नभएर के भएर मनमा माया भए हुन्छ भन्थेँ, तर त्यस्तो होइन रहेछ। जब माया गरेको मान्छेको स्पर्शले छुँदैन अनि ऊ साथमा हुँदैन नि तब एकदमै गाह्रो हुँदो रहेछ। जस्तो सुकै दुःख कष्ट आइपरे पनि सहन सकिँदो रहेनछ भनिवरी मैले तँलाई आफूबाट टाढा गर्नु नै गल्ती भयो, अब तँ फेरि फर्किएर मेरो जिन्दगीमा आइस् भने अबदेखि मैले कहिले पनि तँलाई टाढा पठाउँदिनँ भनिवरी उनी त बसन्तको फोटोसँग एक्लै कुरा गर्न थाल्छिन्। यता केशरीको हालत त्यस्तो छ, उता बसन्तको हालत पनि त्यस्तै थियो। उनले पनि केशरीकै फोटो हेरेर आज बल्ल महसुस भयो मैले तँलाई आफूबाट कति धेरै टाढा बनाएछु भनेर। आज सिर्जनाले मेरो मन दुखाउँदाखेरि मलाई एकदमै तेरो याद आयो, तँ त एकदमै कमलो मनकी छेस्, तैँले मेरो मन कहिले पनि दुखाएकी छैनस्, तर सिर्जनाले मेरो मन दुखाइ भन्छन्। अनि त्यसपछि मैले तँ जस्तो बुझ्ने साथीलाई गुमाउनु नै मेरो जिन्दगीको ठुलो अभाग्य भयो, मैले तँलाई पाउन सकिनँ, मैले तँलाई आफूबाट टाढा गरेँ भनेर बसन्त पनि एकदमै दुखी हुन्छन्। साँच्चै नै बसन्त र केशरीको मन मुटु मिलिसकेको थियो, उनीहरूको सोच मिल्छ, उनीहरूको व्यवहार मिल्छ, उनीहरूले एकअर्कालाई माया गर्छन्। तर हेर्नुहोस् त, यहाँ देखेको मात्रै होइन लेखेको पनि पाउनुपर्छ भन्ने उदाहरण बनेको छ। अब घुमाई फिराई बसन्तको जिन्दगी यता न उताको भने जस्तै भएको छ। सिर्जनाले पनि घरि न घरि यस्तै व्यवहार गरिरहने, अनि अब बसन्तको पनि सिर्जनाप्रति मन मर्ने हो भने त अब बसन्तले सिर्जनाबाट अलगिनु बाहेक अरू कुनै पनि विकल्प छैन। हेर त बिचरा यो बसन्तलाई कति धेरै दबाब, जस्तै भए पनि आफ्नो घर परिवार सुधार्छु, आफ्नो विवाहित जीवनलाई अगाडि बढाउँछु भनेका थिए, तर उनले जुन कुरा सोचेका हुन्छ नि ठ्याक्कै त्यही कुराको उल्टो उल्टो हुँदै गएको छ। यतिकैमा सन्तोषको फोन आयो। अनि त्यसपछि दिदी यसरी रिसाउनु भयो खै, दिदीको कुरा सुन्दाखेरि हजुरबाले पैसा नदिनु भएको जस्तो लाग्यो भनेर अब उनले सबै कुराहरू सुनाइदिन्छन्। अब के गर्ने होला भन्दै गर्दा सन्तोषले म कुरा गराउँ त बासँग भन्दै थिए, तर बसन्तले होइन भो म आफै कुरा गर्छु भनेर बालाई फोन लगाउँछन्, तर उता फोनै उठ्दैन। अनि बसन्तकी आमा बाहिर पिँढिया बसेर बत्ती काट्दै रहेछिन्। इन्द्र त नमस्ते आमै भन्दै गएर बा हुनुहुन्न भन्न थाल्छन्। अनि के भन्न आयो भनेर उनी रिसाउँदै गर्दा शत्रु नै भए पनि बस्नु त भन्नुपर्छ नि भन्न थाल्छन्। अनि बस्नु भनेर मुढा दिइसकेपछि त हुन त म यहाँ तपाईँसँग धेरै कुरा गर्न आएको होइन, तर पनि म तपाईँलाई एउटा कुराको जानकारी दिन आएको भन्न थाल्छन्। के कुराको जानकारी दिनु पर्यो र अनि तिमीले भनेको कुरा हामीले सुन्नु पर्यो भनेर बसन्तकी आमा रिसाउँदै गर्दाखेरि तपाईँहरूले आफ्नो छोरालाई उहाँ पठाएर खुब खुसी छ, ज्वाइँ बनेर बसेको छ भन्ने सोच्नु भएको होला होइन, तपाईँहरूको त छ त यत्रो सम्पत्ति, किन तपाईँहरूले अर्काको सम्पत्तिको लोभ गर्नु भएको भनेर यस्तै अब उताको कुरा गर्दै गर्दाखेरि तिमीले हामीलाई जिस्काउन आएको हो भनेर बसन्तकी आमाले भन्छन्। अनि म तपाईँलाई जिस्काउन आएको होइन, तर आज भन्नै पर्ने कुरा भन्न आएको, बसन्त उहाँ गएर गोठालो जस्तो भएको छ। पुण्य काकाले सिर्जनाले पाएका दुःखको एक एक बदला लिनको लागि जानी जानी सिर्जनालाई उहाँ रोकेर राखेर बसन्तलाई तपाईँहरूबाट अलग गराउनु भएको, उहाँ गएर पनि तपाईँको छोरो गोठालो भएर बसेको छ भनेर नाना भाती भन्छन्। अनि त्यसपछि बसन्तकी आमाले नचाहिने कुरा नगर भनेर उनको कुरा पत्ताएकी नै थिएनन्। मेरो विश्वास लाग्दैन भने तपाईँले आफ्नो भाइलाई फोन गरेर सोद्धा हुन्छ भनेर लाउँछन् र महेश मामालाई फोन लगाइदिन्छन्। अनि महेश मामाले यो कसको नम्बर रहेछ भन्दै फोन उठाएका थिए। अनि त्यसपछि आफ्नो दिदी बोलेर अँ दिदी भनेर सन्चो बिसन्चो सोधिसकेपछि तेरो भान्जाको खबर के छ भन्न थाल्छिन्। अनि ठिकै छ भान्जा खुसी छन्, जाति नै छन् भनेर अब राम्रै कुरा गरेका थिए। तैँले मलाई ढाँटिस्, तेरो भान्जालाई गोठालो बनाएर राखेका छन् अरे, नोकरको जस्तो व्यवहार गरेका छन् अरे, हुँदा हुँदा तैँले पनि मलाई ढाँट्ने भइस्, खुरुक्क लाएर त्यहाँ कुरो के हो भनेर बुझेर मलाई फोन गर, होइन भने म आउँछु, मेरो छोरालाई लिएर आउँछु भनेर उनी चाहिँ अलि रिसाएर बोलेकी थिइन्। अनि महेश मामाले पर्दैन तपाईँ आउनको लागि, यहाँ त्यस्तो केही पनि भएको छैन भन्दै गर्दाखेरि अनि कसले भन्यो तपाईँलाई भनेर अझ उनले त उल्टै दिदीलाई थर्काउन खोजेका थिए। अनि इन्द्रले मैले भनेको तेरै कारणले गर्दाखेरि बसन्त उहाँ गोठालो बनेर बसेको छ भनेर सुनाइदिन्छन्। अनि ए तैँले नचाहिने कुरा गर्ने, हुँदा हुँदा उहाँ गएर भन्न भ्याइस् भन्दै गर्दा त तँ त पापी रहेछस्, मलाई त ढाँटिस ढाँटिस आफ्नै दिदी भिनाजुलाई पनि ढाँट्ने, तेरो कारणले गर्दाखेरि बसन्त गोठालो भयो भनेर बसन्तकै आमाको अगाडि त्यति कुराहरू सुनाइदिएपछि बसन्तकी आमा त रिसाउने भइन् के अरे, म अहिले आएर बसन्तलाई फिर्ता लिएर आउँछु भन्दै थिइन्। अनि बसन्तका मामाले भन्यो तपाईँ आउनु पर्दैन, के हो कुरो, म फोन गरेर बुझ्छु दिदी भनिवरी फोन राखिदिन्छन्। अनि त्यसपछि हुँदा हुँदा यो इन्द्रे उहाँ गएर पनि दिदी भिनाजुलाई भाँड्न भ्याएछ यहाँ पुण्य दाइले त्यसको कुरा सुनेनन् भनेर यति विधि गर्यो। हे भगवान्, यो अर्काको बिहे गराइदिने कुरो पनि राम्रो त होइन रहेछ, राम्रै भयो भने बिर्सिहाल्छन्, नराम्रो भयो भने यी जिन्दगीभर किचलो नै किचलो, अब यिनीहरूको घर झगडामा म जिन्दगीभर फस्ने भएँ भन्दै उनी चाहिँ विरक्तिँदै अनि आफ्नो त्यो पानीको गाग्री भित्र राख्न जान्छन्। अनि अब सिर्जना घाँसको भारी लिएर आउँदै गर्दा त्यो गाउँको एकजना दिदीले ज्वाइँ मान्छेलाई त्यसरी घाँस बोक्न नलाएको भए नि हुन्थ्यो, हुन त तिमीहरूको पारिवारिक कुरो हामीले धेरै बोल्न त भएन, भए पनि यो कुरामा त विचार गर्नु पर्यो भनेर फ्याट्ट सुनाइदिन्छन्। अनि सिर्जना त अब त्यस्तो केही नै होइन, बुवा घर नहुनु भएको भएर मलाई सघाउनु भएको मात्रै हो भनेर कुरा मिलाइवरी आएर घाँस राखेर भित्र पस्नकै लागेकी थिइन्। महेश मामा आइपुग्छन् के अरे बसन्त भान्जा खोइ भनेर सोध्छन्। अनि त्यसपछि अघि म घाँस काट्न जाने बेलासम्म त यतै हुनुहुन्थ्यो, खै कता जानुभएछ भन्न थाल्छिन्। अनि त्यसपछि अब दाई भएको भए दाईसँगै कुरा गर्थेँ, हुन त तिमीले पनि यस्ता कुरामा विचार गर्नुपर्ने भन्दै गर्दा कस्तो कुरा अङ्कल भनेर सोध्छिन्। अनि त्यसपछि त उहाँ पुण्य दाईले ज्वाइँलाई घर ज्वाइँ बस्न बोलाएर नोकरलाई जस्तो काम लगाएका छन् भनेर गाउँभरि छ्यापछ्याप्ती हल्ला फिजिएछ, तिमीले पनि यसो विचार गर्नु पर्थ्यो नि, बिचरा पुण्य दाईकै बेइज्जत होला जस्तो छ भनेर उनले भनिदिएपछि त मैले नजानु भनेकै त हो नि, तपाईँको भान्जा आफै जान्ने भएर घाँस काट्न भनेर जानुभएको त हो नि, मैले उहाँलाई बोलाएर गल्ती गरेछु कि क्या हो, बेकारमा बुवाको इज्जत मात्रै जाने भयो, यस्तो नचाहिने कुराहरू गाउँभरि फैलिएछ भनेर। अनि त्यसपछि अब हुन त अब काम हुने मान्छेले त यस्ता यस्ता कुराहरू कहाँ गर्छन् र भनेर सिर्जनाले भन्दै थिइन्। अनि त्यसपछि महेश मामाले चाहिँ अब अरू को छ र हाम्रो गाउँमा काम नभएको, त्यही इन्द्रले नि गाउँभरि यता फैलाएर भएन भनेर उहाँ बसन्त भान्जाको घरमा गएर पनि उहाँ बसन्तलाई नोकर बनाएर राखेका छन् भनेर अनेक थरी कुरा भनेछ भनेर भन्दै थिए। त्यसपछि पठाइदिनुहोस् तपाईँको भान्जालाई घर, बेकारमा मेरो बुवाको बिजेत हुने भयो भन्दै गर्दा अर्काले भने भनेर किन चिन्ता लिन्छौ र, भयो छोडिदेऊ, अब जे हुनु भइहाल्यो के अरे, अब यस्ता यस्तै कुरामा विचार गर भनिवरी सम्झाउँदाखेरि अनि मलाई अर्काले के भन्लान् भन्ने कुराको डर होइन, तपाईँकै भान्जाको व्यवहारले गर्दाखेरि यो सबै भनेको हो भन्न थाल्छन्। अनि कस्तो व्यवहार र के भयो र भन्दै गर्दाखेरि तपाईँको भान्जालाई यहाँ बुवाले बोलाउँदाखेरि म पनि खुसी थिएँ, उहाँको एउटा लत बसेको थियो, अब त्यो पुरानो लत यहाँ आइसकेपछि छुट्छ भनेर म पनि खुसी थिएँ, तर उहाँ मान्छे मात्रै यहाँ हो, मन जति सबै उतै छ, यस्तो भयो भने बसन्तलाई आफ्नो जिन्दगीमा अगाडि बढ्न गाह्रो हुन्छ, त्यही भएर अङ्कल मैले भनेको मान्नु, तपाईँको भान्जालाई पठाइदिनु भन्न थाल्छिन्। अनि के हो कसो हो भनेर ती महेश मामाले अलि गहिरिएर सोध्न लाग्दाखेरि अब फोन गरेर सोध्नुहोस् न, अहिले पनि कहाँ जानुभएको हो भनेर फोन गर्नुहोस् त अनि थाहा पाइहाल्नुहुन्छ नि भन्न थाल्छिन्। अनि सिर्जनाभित्र गएपछि ती बसन्तका मामाले भन्यो होइन भान्जाले कहिलेकाहीँ रक्सी खान्छन् भन्ने कुरा सुनेको थिएँ, कि तिनलाई रक्सीको लत लागेछ कि क्या हो भन्न थाल्छन्। त्यति भनेर भित्र गइसकेपछि सिर्जना पनि अब एकदमै निराशै थिइन्। बसन्तको सर्ट यसो उचालेर हेर्छिन् अनि फेरि त्यहीँ राखेर फोन लगाएकी थिइन्, फोन स्विच अफ हुन्छ। अनि त्यसपछि त पक्कै पनि मोबाइल स्विच अफ गरेर त्यही केशरीलाई नै भेट्न गएको होला, मसँग आइसकेपछि पनि उसैकै मात्रै पिर चिन्ता, उसैकै मात्रै माया लाग्ने भए किन आएको होला, मैले जबरजस्ती लिएर आएको झैँ गरेर भनेर उनी त बेसरी दुखी हुन्छन्। अनि त्यसपछि त अनि हे भगवान्, बरु के अरे धेरै दुःख देऊ, पीडा देऊ, तर यसरी माया गरेर मायामा पीडा चाहिँ नदेऊ, साह्रै गाह्रो हुँदो रहेछ मायामा दुख्न भनेर उनी बेसरी रुन्छन्। हुन त अब सिर्जनाले पनि बसन्तलाई आफ्नो सर्वस्व ठानेर उनीसँगै जिन्दगी बिताउने सपना देखेकी थिइन्। बसन्तले माया नगर्दा पनि म बसन्तकै श्रीमती भएर मर्न चाहन्छु भनेकी थिइन्। अब अहिले त बसन्त र सिर्जना नजिक भएका छन् अनि कतै बसन्त आफूबाट टाढा हुन्छ कि भनेर पनि होला उनले मनमा यति धेरै शङ्का उपशङ्का उब्जाउन थाले कि। यता सिर्जना केशरी भएकै ठाउँमा गयो होला भनेर रोकिछन्। उता केशरीको घर इन्द्र जान्छ अनि के छ केशरी बहिनी भन्दै गर्दा किन आएको भनेर केशरी रिसाएकी थिइन्। बहिनीको घरमा दाइ आउन हुन्न र भन्छ अझ त्यो इन्द्रले। अनि त्यसपछि त केशरीले राम्रो नियत राखेर आए त हुन्छ नि, तर गलत नियत राख्ने मान्छेसँग मलाई केही पनि बोल्नु छैन भन्दै गर्दाखेरि म कहिल्यै पनि तिम्रो कुभलो चाहदिनँ, सधैँभरि भलै चाहने हो। तिमी र मेरो स्थिति एउटै छ, हामी दुइटैले मायामा धोका पाएका छौँ। मैले मेरो गुमेको माया पाउन चाहन्छु, तर तिमीले उनीहरूलाई नै मिलाउन चाहन्छौ। के तिमीलाई बसन्त उहाँ गएर खुसी छ जस्तो लाग्छ भनेर सोध्दै थिए। अनि केशरीले चाहिँ अब उनीहरू दुईजना सँगै छन् त अनि खुसी होला नि, उनीहरूको सम्बन्ध मजबुत होला भन्दै थिइन्। गलत, तिमी एकदमै गलत छौ, पुण्य काकाले बसन्तसँग बदला लिनको लागि बसन्तलाई उहाँ बोलाएका हुन् अनि गोठालो जस्तो बनाएर राखेका छन् भन्दै गर्दा तपाईँले जे भने त्यही मैले पत्याउनु पर्ने भनेर केशरी रिसाएकी थिइन्। मेरो विश्वास लाग्दैन भने तिमी आफै गएर बुझ्न सक्छौ, हेर्न सक्छौ आफ्नै आँखाले, तर यति कुरा जानिराख, तिमीले सिर्जनासँग डिभोर्स भएपछि बसन्तलाई उहीसँग जा भनेर नपठाउनु पर्ने थियो, उसँग बिहे गरेर बस्नुपर्ने थियो। तिमीले आफ्नो कुरा मात्रै राख्यौ होइन, बसन्तको भावना के छ भनेर बुझिनौ, तिमीले नै जा भनेका कारणले गर्दाखेरि ऊ उहाँ सिर्जना भट्टामा गएको हो भनेर त घरबार बिग्रिनुमा छोरी मान्छेको मात्रै होइन, छोरा मान्छेको पनि गल्ती हुन्छ। अनि फेरि छोरी मान्छे मात्रै बिचरा हुँदैनन्, छोरा मान्छे पनि बिचरा हुन्छन्। तिमीले बसन्तको मनसँग खेलवाड गर्यौ, बसन्तको जिन्दगी यता न उताको बनाइदियौ, तिमीलाई यसको पाप लाग्छ भनिवरी उनले त 50 थोक कुरा सुनाएर त्यहाँबाट जान्छ के अरे। त्यति सबै कुराहरू सुनिसकेपछि त केशरी त दुखी भएर त्यहीँ पिँढीमा बसिन् र त्यही इन्द्रले भनेका कुराहरू सम्झिएर आत्तिन थाल्छिन्। अनि अब उता सिर्जना चाहिँ यतिखेरसम्म बसन्त आएनन् भनेर पिरो लिएर सन्तोषलाई फोन गरेर केही खबर पायो भन्दै गर्दा सन्तोषले अँ केही पनि खबर पाइनँ, म भर्खरै घरबाट आएको, घरमा नि हुनुहुन्न, दिउँसोदेखि मसँग कुरा नि भएको छैन भन्छन्। अनि सिर्जनाले दिउँसो के कुरा भएको थियो, केही भन्नुभएको थियो भन्दै गर्दा अँ दाइ एकदमै टेन्सनमा जस्तो मानेको थिएँ भन्न थाल्छन्। अनि कहाँ गएको हो, कतिखेर आउने हो, कमसेकम भनेर त जानुपर्छ नि, मोबाइल भएपछि फोन गर्नुपर्छ, फोनै स्विच अफ गरेर हिँड्ने कस्तो अगतिलो बानी भनेर रिसाएकी थिइन्। अनि सन्तोषले चाहिँ अब दाइको पहिल्यैदेखिकै बानी छ के, चिन्ता नगर्नु, रिस मरेपछि आउनुहुन्छ भनिसकेपछि अनि ल ल अब केही खबर पायो भने मलाई फोन गर है भनेर उनले फोन राखिदिन्छन्। फोन राख्न नपाउँदै तपाईँले मलाई खालि यस्तै कुरामा फसाउनुहुन्छ भनेका थिए सन्तोषले। बसन्त त्यहीँ हुँदा रहेछन्, फसाउन खोजेको मात्रै हो, फसेको त छैनस् नि भन्न थाल्छ। त्यति भनिसकेर अनि सन्तोषसँग पैसा माग्छन्। अनि सन्तोष तपाईँ नआएको भए मैले लगेर दिन्थेँ भन्दै गर्दाखेरि भोक लागेको बेलामा आमाले पकाएको खाना आमाले नै दिनु र अरूले दिनुमा फरक पर्छ नि त, हो त्यस्तै हो भनिवरी अनि ल त घर जा भनेर लाउँछन् र आफू केशरीको घरतिर जान्छन्। उता सिर्जनाले चाहिँ महेश मामालाई फोन गरेकी रहेछिन् अनि अझै आउनु भएको छैन भान्जा भन्न थाल्छन्। अनि अह आउनु भएको छैन भने चाहिँ हाम्रो भान्जा पनि के तालका मान्छे हुन्, कति अगतिलो बानी हो, कमसेकम कहाँ जाने हो भनेर त भन्नुपर्छ नि। केटाकेटी भनौँ भने त्यस्तो व्यवहारिक कुरा गर्छन्, व्यवहारिक भनौँ भने यस्तो भन्दै नभनिकन हिँड्ने खोज्न पो जाने हो कि भन्दै गर्दा सिर्जनाले मलाई थाहा छ कहाँ जानुभएको हो भन्ने भन्छन्। यता केशरी फेरि ठ्याक्क टोयलेट जान भनेर निस्किएर टोयलेटतिर पस्छिन्, बसन्त केशरीको घरभित्र जान्छन्। अनि यता सिर्जनाले पक्कै पनि केशरीकै घरमा जानुभएको छ, दुईजना सँगै होलान्, त्यही भएर मोबाइल स्विच अफ गरेर बसेका भनिसकेपछि एकचोटि दिदी भिनाजुलाई बुझ्न जानु भनौँ त भन्दै थिए। भयो भयो फेरि झन् कुरा बिग्रिन सक्छ, झगडा पऱ्यो भने भन्न थाल्छिन्। अनि मामाले चाहिँ ल मलाई केशरीको नम्बर ल्याऊ त म फोन गर्छु भनेर लाउँछन्। अनि त्यसपछि केशरीको मोबाइलमा फोन हानेका थिए, बसन्त भित्र गएर बसेका थिए। केशरीको मोबाइल बजेर यसो हेर्दाखेरि त उनकै मामाको फोन आउँछ। अनि ला मामाले किन फोन गर्नुभयो, म यहाँ आएको भन्ने कुरा थाहा पाएर त होइन मामाले फोन गर्नुभएको भनेर लाउँछन्। अनि फोनै उठाउँदैनन् क्यारे। अनि अब यता फोन उठेन भनिसकेपछि अब दुईजना सँगै होलान्। अनि केशरीले तपाईँको फोन नम्बर पनि सेभ गरेर राखेकी होली नि त, त्यही भएर फोन नउठाए कि भनेर सिर्जनाले भन्छन्। अनि बसन्त चाहिँ त्यो आफ्नो र केशरीको त्यो टालटुल पारेको फोटो थियो नि त, त्यो हेर्छन् र ओहो, यो फोटोको हालत पनि हाम्रो जस्तै भएछ, न चटक्क साथ छुट्यो न राम्ररी मुटु चलेको भने जस्तै भएको रहेछ। जबरजस्ती आइसियुमा राखेको बिरामीलाई मुटु चलाउनको लागि उपचार गरेर राखे जस्तै भन्दै त्यही फोटो हेरेर निराश हुँदै थिए। केशरी भित्र पसिन् त कतिखेर आइस भनेर सोध्छिन् अनि भर्खरै आएको भनेर बसन्तले भनेका थिए। अनि आज कताबाट आइस त भनेर उनले सोधेकी थिइन्। अनि तेरो याद आयो त्यही भएर आएको भन्दै गर्दाखेरि त आउँछ खुबै लाएर मनबाटै निकालेको मान्छेको पनि याद आउँछ त भनेर केशरीले भन्छन्। अनि त्यसपछि त तर म टाढिन चाहेर के हुँदो रहेछ र, भाग्यले घरि न घरि हामीलाई एकै ठाउँमा लिएर आइहाल्छ भन्दै बसन्तले ला पैसा भनेर दिएका थिए। अनि केशरीले त चाहिँदैन, अब यो पैसाको जरुरत छैन भन्छन्। अनि त्यसपछि किन भन्दै गर्दा मैले बहिनीलाई गाउँमै आइज यहीँ बसेर पढ भनेर बोलाइसकेको छु, अब तैँले पैसा दिन्छु भनिस्, मैले बहिनीलाई पनि हुन्छ भने, तर तैँले उता बुवालाई फोन गरेको रहेनछस्, अनि फेरि यही पैसाको लागि मैले कति सुन्नु पर्यो, कति के के भोग्नु पर्यो, त्यही भएर अब म बहिनीलाई उहाँ राखेर पढाउन सक्दिनँ, त्यही भएर गाउँमा बोलाएको भन्दै गर्दा बसन्तले सुषमा मेरो पनि बहिनी हो, तँलाई गाह्रो साह्रो पर्दाखेरि मैले हेरिहाल्छु नि, उसको सपना छ त्यो पढ्ने, छोड्दे त्यसलाई पढ्न दे भन्दै थियो। अनि त्यसपछि तँ त अब मबाट अलग भइसकेको मान्छे, अर्कैको भइसकेको, अनि अन्तै जिम्मेवारी बोकिसकेको मान्छे, अनि तँबाट के आश गर्नु, आजको जस्तै फेरि धोका भयो भने। अनि त्यसपछि बसन्तले त्यस्तो केही पनि हुँदैन, आज त म आफ्नै टेन्सनमा थिएँ त्यही भएर हो के भन्दै थिएँ। अनि त्यसपछि त उनले चाहिँ म तँलाई एउटा कुरा सोध्छु, नढाँटिकन भन् भनेर आज त्यो इन्द्रिया आएर मलाई के के भनेर गएको थियो, त त्यहाँ गएर खुसी छैनस् रे हो भन्दै गर्दाखेरि त्यस्तै इन्द्रियको कुरा सुनेर नि हुन्छ कि क्या हो भनेर बसन्तले भन्छन्। अनि त्यसपछि त केशरीले तैँले आजसम्म मलाई केही कुरा पनि ढाँटेको छैनस् नि, अब पनि केही पनि नढाँटिकन भन्, सबै कुराहरू साँचो भन्, त त्यहाँ गएर खुसी छस् कि छैनस्, मैले जा भनेको भएर मात्रै त मेरो करले गएको होस् भन्दै गर्दाखेरि बसन्तले अँ भनेर टाउको हल्लाउँछन्। अनि त्यसपछि म एकदमै दोधारमा थिएँ, के गरौँ कसो गरौँ भएको थिएँ, अनि तैँले पनि जा भनिसकेपछि मेरो मन एकोहोरियो अनि म गएको हो भन्छन्। अनि अझ केशरीले यदि तँलाई सिर्जनासँग डिभोर्स भइसकेपछि नजा, अब त्योसँग जानु पर्दैन, मसँगै बिहे गरेर बस भनेको भए जान्थिनस् भनेर सोद्धाखेरि जान्थिनँ भनेर टाउको हल्लाउँछन्। अनि तिमीहरूले फेरि बिहे त गरेका छैनौ भनेर उनले सोध्दै गर्दा फेरि टाउको हल्लाउँछन्। अनि त्यसपछि के टाउको हल्लाएको, मुखले जवाफ दिएन भन्दै गर्दाखेरि छैन भनेर भन्छन्। अनि त्यसपछि त्यसो भए नजा भन्छन् केशरीले। अनि बसन्तले चाहिँ अब म जानुपर्छ, मैले सिर्जनालाई मोबाइल स्विच अफ गरेर भन्दै नभनिकन हिँडेको, यस बेला भइसक्यो भन्दै गर्दाखेरि मैले नजा भने त तँलाई भन्छन्। अनि बसन्तले चाहिँ अँधेरो भयो भनेर होला म एकैछिनमा पुग्छु भन्दै गर्दाखेरि केशरीले त च्याप्प बसन्तको हातमा मात्रै मैले भने नि नजा भनेर, सधैँभरिका लागि नजा भनेको, अब पर्दैन त जान, मसँगै बस, मैले तेरो हात समाइसकेँ, अब मैले कहिल्यै पनि तेरो हात छोड्दिनँ भनेर त बसन्तलाई अब सिर्जना भएको ठाउँमा जानै पर्दैन भनेर पो रोक्छिन् त। अब केशरीले नै त्यसरी बसन्तलाई रोकिसकेपछि के बसन्त अब फर्किएर सिर्जनाकोमा जालान् त? हुन त उनले सिर्जनासँग बस्छु भनेर मन बनाएका थिए, तर सिर्जनाले घरिघरि उनको चित्त दुखाएर गए हुन्छ, माया नभएको मान्छे मसँग बस्नु पर्दैन, डिभोर्स भइसक्यो, बाटो खुलिसक्यो, जोसँग मन लाग्छ त्यहीसँग बिहे गरे हुन्छ भनेर बसन्तलाई अनेक तरहले चित्त दुखाउने काम गरिरहेकी छन्। अब यसै बिचमा केशरीले यसरी बसन्तलाई आफूसँगै राख्छु भनिसकेपछि त बसन्त त खुसी खुसी केशरीसँग बस्छन् होला होइन? के लाग्छ तपाईँलाई, बसन्त केशरीसँगै बसे हुन्थ्यो, पर्दैन त्यो सिर्जना भएको ठाउँमा जान भन्ने लाग्छ कि होइन? जे हुनु भइसक्यो केशरीलाई सम्झाइ बुझाइ गरेर सिर्जनासँगै जानुपर्छ र उनीसँगै आफ्नो जिन्दगीलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।